नमस्ते साथीहरू, आज हामी च्याप्टर 26 को डे 1 मा क्लास गर्न गइरहेका छौँ। च्याप्टर 21 को डे 1 मा 26 को 한국의 주거 문화와 음식 문화 भनेछ। 한국의 कोरियाको, वी भनेको को भने है, कोरियाको, 주거 भनेको के छ त? हाउसिङ, बसाई, कोरियाको बसाई सम्बन्धी संस्कृति तथा 음식 문화 खानाको संस्कृति अथवा Korean housing culture and food कल्चरको बारेमा छ। कोरियाको बसाइसँग सम्बन्धित कल्चरहरूको बारेमा र अनि त्यसपछि गएर खानाको कल्चरको बारेमा छ। 집 구경 좀 해도 돼요 रे, घर हेर्दा हुन्छ होला है। 집 भनेको घर हो, 구경 좀 भनेको चाहिँ कृपया गरी अवलोकन हेतो थियो गर्दा हुन्छ, कृपया मैले घर हेर्न सक्छु अथवा भित्र गएर अवलोकन गर्न सक्छु भनेको छ। ने हुन्छ नि। छनछनी 구경하세요, बिस्तारै हेर्नुहोस् न भनेको। छनछनी भनेको बिस्तारै, 구경하세요 बिस्तारै अवलोकन गर्नुहोस् न। छ अब जाउँ। वा, यो त मेरो फोटो पो रहेछ है, गुड, मेरो घर रहेछ यो। अतो आतो थेदा, दा हुन्छ भने के कुरा एउटा रहेछ। अनि नुन्दे नदे उन्दे थेजो भनेको छ है, यस्तो छ यस्तो हो तर भन्नु खोजेको। थेजो भनेको विपरीत अर्थ दिने। अस्ति हामीले यस्तो भएकोले भनेर यु कारण देखाउने छौँ है। आज हामीले थेजोमा जान्छौँ अथवा निन्दे नदे उन्देले यस्तो छ यस्तो हो तर अथवा यस्तो भएर हो भने पनि हुन्छ। हामीले दुइटै अर्थमा हेरौँला। यो ग्रामर हामीले भोलिको क्लासमा हेर्छौँ। जाउँ, छुग मुना भनेको हाउसिङ कल्चर रहेछ भने उम्सिक मुना फुड कल्चर रहेछ। 한국의 식사 예절 यहाँ इम्पोर्टेन्ट छङ्बो मुना कोरियाको खानाको संस्कृतिको बारेमा पढ्छौँ। कोरियाको खानाको संस्कृति। 한국의 주거 문화에 대해 말할 수 있다रे। यो पढिसकेपछि कोरियाको बसाइको संस्कृतिको बारेमा कुरा गर्न सक्छौँ। र 여러 나라의 음식 문화, विभिन्न देशका खानाको संस्कृति, विभिन्न देशका मान्छेको खानाको संस्कृतिको बारेमा फिग्यो गर्छौँ, तुलना गर्न सक्छौँ, तुलना गर्दै कुराकानी गर्न सक्छौँ है, तुलना गर्दै कुरा गर्न सक्छौँ। यो रहेछ आजको च्याप्टरको बारेमा। जाउँ अब हाम्रो क्लासमा। हानोक छुग मुनाका शब्दहरू हेरौँ अथवा हाउसिङ कल्चरका के के शब्दहरू छन्। हानोक भनेको कोरियन ट्रेडिसनल घरलाई भन्छ हानोक भनेर। छिबुङ भन्यो, छिबुङ भनेको छानालाई भन्छ है, रुफलाई छिबुङ भन्छ। थेमुन भनेको मुख्य गेट, मेन गेट भन्छ। मादाङ आँगनलाई भन्छ भने ताम भनेको यो पेरिमिटर भन्छ अथवा पेरिमिटर भनेको चाहिँ वाल, कम्पाउन्ड वाललाई भन्छ है। त्यस्तै यहाँ छ फाङमुन, फाङमुन भनेको कोठाभित्र छिर्ने ढोकालाई भन्छ भने अनि मारु भनेको फ्लोर, भुइँलाई भन्छ है, मारु भनेको फ्लोर। ओन्दोल हिटिङ सिस्टम, हिटिङ सिस्टमलाई भन्छ भने फाङफादाक, फाङफादाक भन्ने, फाङफादाक भन्छ, फाङपादाक भन्छ है खास भन्यो भने। यो भनेको फ्लोर अथवा भुइँ के छ। दोस्रोमा जाउँ, आफातमा के के हुन्छ त, अपार्टमेन्टमा के के हुन्छ त? फेरान्दा, फेरान्दा बरन्डा हुन्छ, खसिल लिभिङ रुम पनि हुन्छ, खसिल लिभिङ रुम हुन्छ। अनि त्यसपछि गएर ह्यानग्वान भनेको इन्ट्रेन्स अथवा प्रवेश गर्ने द्वार, मेन ढोकाहरू हुन्छ। र ह्यानग्वान मुन रे है, ह्यानग्वान मुन भनेको इन्ट्रेन्स गर्ने ढोका भइहाल्यो। अपार्टमेन्टमा दुईटा ढोका हुन्छ, एउटा मुख्य ढोका, यसलाई मैले मेन ढोका लेखिदिएँ, एउटा मुख्य ढोका हुन्छ इन्ट्रेन्स गर्ने। अनि मुख्य ढोकामा आइसकेपछि यहाँ साइडमा जुत्ताहरू राख्ने ठाउँ हुन्छ। अनि यो भागभन्दा यो पहेँलो भाग छ नि, यो भाग अलिकति हाइट हुन्छ, 4 इन्च जति हाइट हुन्छ। त्यो हाइटमा जुत्ता खोलेर यहाँ जुत्ताभित्र राखेर अर्को जुत्ता लगाएर बल्ल जान्छ। अनि त्यसपछि गएर इन्ट्रेन्स है। ह्यानग्वान भनेको चाहिँ इन्ट्रेन्स अथवा चाहिँ यो प्यासेजलाई ह्यानग्वान भन्छ। यो प्यासेजलाई के भन्छ? ह्यानग्वान भन्छ। प्यासेज भनेको अथवा जुत्ता खोल्ने छाताहरू राख्ने ठाउँहरूलाई ह्यानग्वान भन्छ। यहाँ छ थापथापादा है, उकुस मुकुस हुनु भने हो भने माउमे थुल्दा, माउमे थुल्दा भनेको चाहिँ चित्त बुझ्नु। नानबाङ हिटिङ सिस्टमलाई भन्छ थुल्ल फोदा, वरिपरि घुमेर हेर्नु भने थुल्ल फोदा भनेको वरिपरि घुमेर हेर्नुलाई भन्छ, थुल्ल फोदा भन्छ। जाउँ अब आलमाजुन गसुल खोल्ला मुन्चाङुल वानसँग सेयो भनेछ, मिल्ने कुरा छानेर वाक्य बनाउनु छ है। आलमाजुन गसुल खोल्ला मुन्चाङुल वानसँग सेयो भने मिल्ने कुरा छानेर वाक्य बनाउनु, मिल्ने कुरा छानेर वाक्यहरू कम्प्लिट गर्नु छ। मादाङ आँगन, मारु भुइँ, फाङफादाक फ्लोरको भुइँ, ह्यानग्वानमुन, ह्यानग्वानमुन भनेको चाहिँ इन्ट्रेन्स डोर भयो। हानोकेनन थेमुनी इच्चिमान आफातेनन, हानोकमा ट्रेडिसनल घरमा, ट्रेडिसनल घरमा थेमुन भनेको गेट, इच्चिमान भए तापनि आफातेनन अपार्टमेन्टमा। हामीसँग ट्रेडिसनल घर, हामीसँग गाउँघरमा भएको घरमा गेट हुन्छ, थेमुन भन्नु पऱ्यो त्यसलाई। अपार्टमेन्टमा के हुन्छ त? ह्यानग्वानमुन हुन्छ भन्नु पऱ्यो, इन्ट्रेन्स डोर हुन्छ भन्नु खोज्यो। किनभने अपार्टमा कम्पाउन्डमा गेट लाउन थाल्यो भने त बर्बाद हुन्छ, अपार्टमा त धेरैजना मान्छेहरू बस्छ, त्यसो गर्न पाइएन। नम्बर टूमा जाउँ। आफातेसनन सारामदरी सोफाए आन्चिमान, अपार्टमेन्टमा मान्छेहरू सोफामा बस्छ तर हानोकमा, ए अपार्टमेन्टमा मानिसहरू सोफामा बस्छ तर हानोकमा कहाँ बस्छ त? ए फाङफादाकमा बस्छ, भुइँमा बस्छ, ए भुइँमै बस्छ। आफातेसनन फेरेन्दाए पाल्लेर नल्चिमान, अपार्टमेन्टमा बरन्डामा, फेरेन्दा भनेको फेरान्दा भन्छ, बरन्डामा पाल्लेर नल्चिमान कपडा सुकाउँछ तर हानोकेसनन हानोकमा केमा सुकाउँछ होला? मादाङमा पाल्लेर नरह्यो अथवा चाहिँ नि आँगनमा कपडाहरू सुकाउँछ अरे। यसरी ए अपार्टमेन्ट र अनि हानोक चिप अथवा ट्रेडिसनल घरमा के फरक छ भनेर देखाइरहेको छ। त्यसो भए कहाँ सुकाउँछ? मादाङमा सुकाउँछ। र फाइनल्ली हानोकेसनन खाजुक खिरी, हानोक भनेको ट्रेडिसनल घरमा, खाजुक खिरी भनेको फेरि फ्यामिली बिचमा, मारुए अन्जा भन्नु पर्यो, मारुमा बसेर है एगिरेल हाजिमान आफातेसनन खसिरी अन्जा एगिरेल। हानोकमा जाने बाहिर बरन्डामा अथवा जाने बाहिर कौसीमा भुइँमा बसेर जाने लिभिङ रुमै भन्नु खोज्यो आधुनिक भाषामा। यसरी कुराकानी गर्छ भने अपार्टमा खसिलमा लिभिङ रुममै बस्छ भन्नु खोज्यो। ओके, हामीले यसरी गर्छ। जाउँ, ग्रामर छ अतो आतो थेदा। एक्सन भर्बको पछाडि लाउनुलाई एक्सन भर्बको पछाडि अतो आतो थेदा केही कुरा गरेमा हुन्छ, गरेमा अथवा केही कुरा गरेदेखि अथवा केही कुरा गर्यो भने हुन्छ। यसरी अतो आतो थेदा भनेको केही कुरा गरेदेखि गरेमा हुन्छ भन्न खोजेको। यो थेदालाई हामीले के गर्छौँ त? थेयो वा यसलाई थेम्निदा भनेर चेन्ज गर्नुपर्छ। अतो आतो थेयो, अतो आतो थेम्निदा। कुनै पनि कुराको अनुमति दिँदाखेरि यो प्रयोग गर्न सकिन्छ है। कुनै पनि कुराको अनुमति दिँदा प्रयोग गर्न सकिन्छ। जस्तै मक्ता मगतो थियो है, मानव इक्जाम्पल दिन्छु, यहाँ हेर्नु होला। मक्ता खानु, दा हटाइयो अनि मगतो थियो, खाँदा भइहाल्छ, खाँदा हुन्छ, अनुमति हो है। मान्नादा भेट्नु, 만나다 हट्यो, 만나도 됩니다। है। मासिदा पिउनु, मासी यी भएपछि य तो लाग्छ, य तो हुन्छ, मास्यतो 됩니다। यसलाई क्वेसन मार्क बनाउन सक्छौँ है। थेम्निदालाई का लगाएर क्वेसन भन्छ। मान्नातो थेम्निका भेट्दा हुन्छ, मास्यातो थेम्निका पिउँदा हुन्छ भनेर यसरी क्वेसन गराउन सक्छौँ। त्यसो भए यहाँ पनि दिएको छ ओ आ भवेल छ, तपाईँले लगाउनु लागेको भबको भवेल, तपाईँले लगाउनु लागेको भबको भवेल यदि आ छ ओ छ भने आतो थेदा लाउनुहोस्। एक्जाम्पल दिएको छ खादाबाट खातो थेमिदा, त खातो थेदा जाँदा पनि हुन्छ भने हो। यदि भबमा भवेल अन्तिम भवेलहरू अ छ उ छ इ छ भने अतो थेदा लाउनु पर्यो। मक्ता मगतो थेदा है, मक्ताबाट मगतो थेदा। यदि हादा भव छ भने, हादा भव छ भने हेतो थेदा दा पनि हुन्छ है। उन्दोङ हादालाई हेतो थेमिदा। जस्तै अरू एक्जाम्पल पनि दिन सक्छौँ हामीले। नेल सियमुल फोदा भोलि परीक्षा दिनुलाई भोलि परीक्षा दिए पनि हुन्छ अथवा भोलि परीक्षा दिँदा हुन्छ भन्नुपर्दाखेरि नेल सियमुल फोदालाई फातो थियो, फातो थेमिदा। ओके। छिङ्गुरुल फुरुदा साथीलाई बोलाउनु छ भने छिङ्गुरुल फुल्लतो थियो, साथीलाई बोलाउँदा हुन्छ। ए फुरुदाबाट फुल्लतो थियो। त्यस्तै गरेर 한국어 가르치다, 한국어를 가르쳐도 돼요। के त कोरियन भाषा सिकाउँदा पनि हुन्छ। यसरी अतो आतो थेदा भनेको केही कुरा गरेदेखि वा गरेमा वा केही कुरा गर्यो भने हुन्छ भन्नु है। अतो आतो थेदाले केही कुरा गर्दा हुन्छ भनेर देखाउँछ। जस्तै यहाँ छ यी पाङुल मगतो थियो, यसरी क्वेसन मार्क देखाउँदाखेरि क्वेसन हुन्छ भनेर तिमीले यहाँ क्वेसन मार्क देखायो। यो ब्रेड खाँदा हुन्छ भनेर, यी पाङुल मगतो थियो, यो ब्रेड खाँदा हुन्छ। फाङ फादाके आन्जाया थियो, के फाङ फादाकमा अथवा भुइँमा आन्जाया थियो बस्नुपर्छ र भनेको छ, क्वेसन छ। भुइँमा बस्नुपर्छ र भन्दाखेरि आनियो पर्दैन, सोफाए आन्जातो थियो, कहाँ त सोफामा बस्दा हुन्छ, फाङ फादाकमा होइन सोफामा बस्दा हुन्छ। यसरी अतो आतो थेदाले के देखाउँछ त केही कुरा गर्दा हुन्छ, कुनै कुराको अनुमति दिँदाखेरि प्रयोग गरिन्छ भनेको छ। यहाँ छ हामीलाई हयमुल हामुल भनेको छ। हयङ हाम भनेको चाहिँ अनुमति दिने कुरोलाई देखाउँछ, पर्मिसन भनेको दिएको छ नि त, पर्मिसन दिने कुरोलाई हामीले युज गर्न सक्छौँ। जाउँ यहाँ आलमाजुन कसुल खोल्ला फुगी वा खाच्ची मुन्चाङुल वान्सङा सय भन्छ। जस्तै सिम्पल भाषामा भन्यो भने यस्तो भएदेखि यस्तो गर्दा हुन्छ। अदुमेन अँध्यारो भयो भने, अँध्यारो भयो भने अदुमेन फुरुल ख्यदाबाट ख्यतो थियो है। यदि अँध्यारो भएको छ भने बत्ती अन गर्दा हुन्छ भने फुरुल है ख्यतो थियो। त्यस्तै जाउँ नम्बर 2 मा, त्यहाँ फुरुल खेदा यो भइसक्यो। छाङमुनुल थात्ता झ्याल लगाउनु, मादाङे नागादा आँगनमा जानु, फाङ फादाके नुक्ता भुइँमा पल्टिनु भने है। फाङ फादाके नुक्ता भनेको भुइँतिर पल्टिनु भने। फिगोन हाम्यान थाकियो भने, फिगोन हाम्यान थाकियो भने के हुन्छ होला? फाङ फादाके नुक्ता युज गर्नु पर्यो। नुक्तालाई नु उम्यान है, फाङ फादाके नुक्तालाई नु बलाई उमा चेन्ज गर्छु, नु उम्यान नु अतो भन्नु पर्यो, नु उम्यान होइन, नु अतो नु वतो थेमिदा थियो जे भने हुन्छ है। यहाँ छ नु अतो थियो। यदि थाकियो भने भुइँमा पल्टिँदा हुन्छ भन्यो, थाकियो भने भुइँमा पल्टिँदा हुन्छ। त्यस्तै नम्बर 2 मा छ छुम्यान चिसो भयो वा जाडो भयो भने, जाडो भयो भने चिसो भयो भने के अरे छाङमुनुल थात्तालाई थादातो थियो भन्नु पर्यो, झ्याल खोल्दा हुन्छ भन्नु पर्यो, छाङमुनुल थादातो थियो। त्यस्तै छ थापथाप हादा, थापथाप हुनु अथवा उकुस मुकुस लाग्नु, थापथाप हामेन छाङमुनुल ओके, मादाङे नागा त थियो भन्नु पर्यो, आँगनमा जाँदा हुन्छ भन्नु पर्यो। यदि थापथाप भयो भने, उकुस मुकुस भयो भने मादाङ आँगनमा जाँदा पनि हुन्छ, गएदेखि हुन्छ, गयो भने हुन्छ। यसरी हामीले फिगोनामेन फादाके नुवतो थियो, थाकियो भने भुइँमा पल्टिँदा हुन्छ। छुम्यान छाङमुनुल थादातो थियो, चिसो भयो भने झ्याल लगाउँदा हुन्छ। र थापथाप हाम्यान फाङ फादा मादाङे नागातो थियो, उकुस मुकुस भयो भने आँगनमा जाँदा हुन्छ। भन्नाले कुनै पनि भब छ, तपाईसँग कुनै पनि भब छ, त्यो भबको पछाडि त्यो यहाँ एक्सन हुनु पर्यो, एक्सन भबको पछाडि है अतो आतो हादा भए हेतो, थेदालाई थेम्निदा वा थे हो। यो लगाउनु भनेको के रहेछ? यस्तो गर्यो भने हुन्छ, अनुमति दिएको रहेछ भनेर बुझ्नु पर्यो। जुन हामीले भबमा भएको दालाई हटाएर, यो दाको ठाउँमा यो सिक्नु है, यो कुराहरू बुझ्ने। ओके, जाउँ, यहाँ पनि छ कुरिमुल फोगो फोगिवा खच्ची थेवारल वान्छसँग सयो भन्छ। चित्र हेरेर एक्जाम्पलमा जस्तै वाक्य बनाउनुहोस् न भनेको छ। चा चुम थोन्दे अलिकति गर्मी लागिरहेछ है, चुम भनेको थोरै हल्का, थप्ता गर्मी हुनु, थौन्दे गर्मी छ। छाङमुनुल यरतो थियो, मैले क्वेसन पनि बनाउन मिल्छ भनेको थिएँ नि त, यहाँ क्वेसन बनाएको छ। झ्याल खोल्दा हुन्छ, मलाई गर्मी लागिरहेछ, झ्याल खोल्दा हुन्छ भन्दा नि हुन्छ, छाङमुनुल यसै हो है। ख्वाबुनुल, ख्वाबुन भनेको गमलालाई भन्छ है। गमला बरन्डामा लैजाँदा हुन्छ भनेर क्वेसन गरिरहेछ है। फारान्दारो उम्ग्यतो थियो, किनभने हामीलाई आन्सरमा बरन्डामै लैजानुहोस् भनेको हुनाले यो उम्गिदा भन्ने शब्दमा हामीले बरन्डामा लैजाँदा हुन्छ भनेर अनुमति भन्नु पर्यो। ख्वाबुनुल फेरेन्दारो उम्गिदालाई उम्ग्यतो थियो, ख्वाबुन बरन्डामा लैजाँदा हुन्छ अथवा चाहिँ नि गमलालाई बरन्डामा सार्दा हुन्छ भन्दाखेरि ने हुन्छ नि, फेरेन्दारो उम्गिसियो, बरन्डातिर लैजानुहोस् सार्नुहोस् है। त्यस्तै गरेर नम्बर जाउँ टूमा। थेक्पे कुरियर खाली ठाउँ छ, हामीले क्वेसन गर्नु छ। आनी हो थेमुन आफे तुगो खामेन आन्दियो, गेटको अगाडि राख्नु हुँदैन। त्यसो भएले आन्सरमा हुँदैन, गेट अगाडि राखेर जानु हुँदैन लाई गेटको अगाडि राखेर जाँदा हुन्छ भनेर क्वेसन गर्नु पर्यो है। त्यसो भए थेक्पेलाई कुरियरलाई थेमुन आफे, यहाँ हामीले के भन्नु पर्यो त? थेमुन आफे थुगो खादा, राखेर जानु, छोडेर जानु। त्यसो भए थुगो यो खादा भन्ने शब्दमा खातो थियो भन्नु पर्यो, थुगो खातो थियो है, थुगो खातो थियो राखेर जाँदा हुन्छ भन्दाखेरि हुँदैन। त्यसै छ मारुएस छारल है, मारुएस भनेको चाहिँ यो भित्री लिभिङ रुम भनौँ, पुरानो ओल्ड एज डिजाइनको घरको लिभिङ रुमलाई भन्छ। चिया पिउँदा हुन्छ भन्नु पऱ्यो, मास्यातो थियो भन्नु पऱ्यो है, मास्यातो थियो पिउँदा हुन्छ भन्दा ने मारुएस, फेरि यही शब्दलाई मास्यातो थियो पिउँदा भइहाल्छ नि। यसरी हामीले क्वेसन मागिदियौँ भने यस्तो गर्दा हुन्छ भनेर अनुमति लिएको कुरा भयो भने यसरी अनुमति दिएको कुराहरूलाई देखाउँछ है। अतो आतो थेदा। अब जाउँ हामी थेवा हिलमा, थेवा हिलमा छ, सुनौ एकचोटि अनि अगाडि जाउँ है।
집이 정말 예쁘네요. 집 구경 좀 해도 돼요?
그럼요. 천천히 구경하세요.
과장님은 왜 한옥에서 살아요?
작년 여름까지는 아파트에서 살았어요. 그런데 너무 답답해서 이 집으로 이사했어요. 마당이 넓고 나무가 많아서 마음에 들었어요.
한옥은 마당이 있어서 참 좋네요.
마당에 나가봐도 돼요?
그럼요. 날씨가 좋으니까 우리 마당에서 차를 마셔요.
यस. 집 घर 정말 साँच्चीकै 예쁘다 राम्रो हुनुबाट राम्रो रहेछ नि, सरप्राइज। घर त कस्तो राम्रो रहेछ नि भन्नु खोजेको छ। 집 구경 좀 해도 돼요। घर है अवलोकन एकैछिन गर्दा हुन्छ अरे, एकैछिन घर अवलोकन गर्दा हुन्छ होला है, घर अवलोकन गर्दा हुन्छ भन्दाखेरि 그럼요 पक्कै पनि, अवश्य पनि, छनछनी बिस्तारै 구경하세요। बिस्तारै अवलोकन गर्नुहोस् न। 과장님은 म्यानेजर भनेको 왜 किन 한옥에서 살아요? म्यानेजर किन कोरियन ट्रेडिसनल घरमा बस्नुहुन्छ क्वेसन छ। 과장님은 왜 한옥에서 살아요 भन्दाखेरि 작년 भन्ने यसलाई छाक्न्यान होइन, 작년 여름까지 गत वर्षको ग्रीष्मसम्म। 작년 भनेको गत साल भनेको गत वर्षको ग्रीष्मसम्म 아파트에서 살았어요। अपार्टमेन्टमै बसेको थिएँ। म त गत वर्षको गर्मी महिनासम्म अपार्टमेन्टमै बस्थेँ रे। 그런데 तर 너무 답답해서 अति नै उकुस मुकुस लागेर, अति नै उकुस मुकुस लागेर 이 집으로 이사했어요। यो घरतिरै इसाहेसयो, बसाइसरे। अति नै उकुस मुकुस लाग्यो, त्यही भएर यो यतातिर सरेको हुन्छ। किन त 마당이 넓고 आँगन पनि खुल्ला छ, फराकिलो छ, 나무가 많아서 रुख धेरै भएर 마음에 들었어요, चित्त बुझेर। यहाँ सर्नुको कारण छ, म गत वर्षको गर्मी महिनासम्म त अपार्टमै बसेको थिएँ, तर धेरै उकुस मुकुस लाग्यो, असहज लाग्यो, त्यही भएर यो घरमा मैले बसाइसरेँ। किन त आँगन फराकिलो र रुख धेरै भएर धेरै चित्त बुझ्यो भनेको छ। उसले भन्छ ध्यानले 한옥은 마당이 있어서 한옥 ट्रेडिसनल घर आँगन हुने भएर 마당이 있어서 참 좋네요। साँच्चै राम्रो छ नि है। 한옥को त ट्रेडिसनल घरको आँगन हुन्छ, त्यसैले साँच्चीकै राम्रो हुन्छ रे। 마당에 आँगनमा 나가봐도 थियो, गएर हेर्दा हुन्छ होला। के म आँगनमा गएर हेर्न सक्छु भन्दाखेरि 그럼요 पक्कै पनि, अवश्य, स्योर। 날씨가 좋으니까 मौसम राम्रो छ, त्यसैले 우리 마당에서 차를 마셔요। हामी मादाङमै गएर कफी पिउँ न त है, हामी आँगनमै गएर कफी खाउँ त, किनभने मौसम पनि मजाको छ भनेको छ। ओके, एकचोटि फेरि हेरौँ अनि जाउँ।
집이 정말 예쁘네요. 집 구경 좀 해도 돼요?
그럼요. 천천히 구경하세요.
과장님은 왜 한옥에서 살아요?
작년 여름까지는 아파트에서 살았어요. 그런데 너무 답답해서 이 집으로 이사했어요. 마당이 넓고 나무가 많아서 마음에 들었어요.
한옥은 마당이 있어서 참 좋네요. 마당에 나가봐도 돼요?
그럼요. 날씨가 좋으니까 우리 마당에서 차를 마셔요.
Yes, good. Okay, ध्यान 씨는 무엇을 보고 싶다고 합니까? ध्यानलाई के हेर्ने मन छ अरे? ध्यानलाई केही कुरा हेर्ने मन छ, त्यो कुरा के होला त? है, 집 구경 해도 돼요 भनेपछि 집을 구경하고 싶다고 합니다 भने है, के भन्ने आन्सरमा 집을 보고 싶다고 합니다। घर हेर्न मन छ भनेर भनिरहेको छ। ए घर हेर्ने इच्छा छ अरे। 과장님은 어떤 집에서 생활하고 있습니까? 과장님 कस्तो घरमा जीवनयापन गर्दै हुनुहुन्छ अथवा म्यानेजर कस्तो घरमा जीवनयापन गर्दै हुनुहुन्छ भनेको छ है। 한옥에서 भन्नुभयो।
삽니다 भन्नु पर्यो। कोरियन ट्रेडिसनल घरमा बस्नुहुन्छ भन्नु पर्यो। 과장님께서 한옥에 사는 이유, म्यानेजरले अथवा डिपार्टमेन्ट म्यानेजर हानोकमा बस्नुको कारण के रहेछ? डिपार्टमेन्ट म्यानेजर हानोकमा बस्नुहुन्छ त्यो कारण के रहेछ त? 마당이 넓고 나무가 많아서 भन्नु पर्यो। आँगन पनि फराकिलो र रुख पनि धेरै भएर भने है। र यी 사람들은 어디에서 차를 마셨습니까? यो मान्छेहरूले कहाँ बसेर चिया पिएछन् त? 마당에 차를 마셔요. है, यी 사람들은 마당에서 차를 마셨다고 합니다. यिनीहरूले कहाँ गएर चिया खाएछन् त? मादाङमा गएर, आँगनमा गएर अथवा आँगनमा बसेर चिया खाइरहेछ। ओके, यसरी दियान र ख्वाजाङ, ख्वाजाङ भनेको डिपार्टमेन्ट म्यानेजर हो, थियान भन्ने साथी, यिनीहरूले यो हानोक ट्रेडिसनल घरको बारेमा कुरा गरिरहेको छन्। जुन ख्वाजाङनिम पहिला अपार्टमेन्टमा बस्नुहुन्थ्यो, तर अपार्टमेन्टमा साँगुरो लागेछ, आँगन पनि नै, रुख बिरुवाहरू पनि नै, त्यसैले उहाँले चेन्ज गरेर केमा त अब म अपार्टमेन्टमा नबस्ने, ट्रेडिसनल घरमा बस्ने भनेर छ। र थियानलाई घर हेर्न मन लागेछ, घर साथीको घर, र घर हेर्दै क्रममा है भलाकुसारी हेर्दाको कन्टेक्स्ट यहाँ दिएको छ। कि अब जाउँ यहाँ छेसिथियन 표현을 활용하여 대화해 보세요 भनेको छ। यो मैले त गर्दिनँ, तपाईँले आफै गर्नुहुन्छ। हानोक 구경하다 भनेको नि हानोक हेर्नु भनेको, ट्रेडिसनल घर हेर्नुको ठाउँमा हामीले 아파트를 둘러보다 भनेको अपार्ट यसो घुमेर हेर्नु, राउन्ड लगाएर हेर्नु भन्नु खोजेको हो। त्यसपछि गएर 마당에 나가다 आँगनमा जानुको ठाउँमा हामीले यो लगाउँछौँ 안방에 들어가다 भित्री कोठामा जानु। यो लगाएर तपाईँले के भन्छ है 한옥을 구경하다लाई 아파트를 둘러봐도 돼요 भन्नु पऱ्यो। अपार्ट हेर्दा हुन्छ, 그럼요 पक्कै पनि, 천천히 보세요 भन्नु चाहिँ भइहाल्छ, बिस्तारै हेर्नुहोस् न। अनि 마당에 나가도 돼요 नभने अब 안방에 들어가도 돼요 भन्नु पऱ्यो है, यो लाउनु पऱ्यो। यहाँ 안방 भनेको भित्री कोठा अथवा गोप्य रुम अथवा घरको मुली बस्ने कोठालाई आनबाङ भन्छ। 안방에 들어가도 돼요 है भन्दाखेरि 네 들어가 보세요, गइहाल्नुहोस् न भित्र, अब 네 यहाँबाट 들어가도 돼요, भित्र जाँदा हुन्छ भन्नु पऱ्यो है। यसरी हामीले यो एक्सर्साइज अथवा प्र्याक्टिस गर्न सक्छौँ। अब जाउँ डबल फाच्चिम है, डबल फाच्चिम छ, ख्याप फाच्चिम भनेको छ। डबल फाच्चिम पछि आदि अक्षरमा दुईटा वर्डहरू छ, आदि अक्षरमा डबल फाच्चिम छ। त्यसपछि गएर यतातिर भवेल आएको छ, यहाँ भवेल आएको छ, यहाँ भवेल आएको छ भने हामीले यो यसलाई होइन यतापट्टिको कन्सोनेन्टलाई अथवा चाहिँ यो लेटरलाई माथि सार्छौँ। जस्तै यहाँ हेरौँ, थालकी, यो गलाई यता लानु पर्यो, थाल्की भन्नु पर्यो, खाप्सी भन्नु पर्यो, खाप्सी, छलमुम भन्नु पर्यो, छलमुम, आन्जा भन्नु पर्यो, आन्जा, नल्ब भन्नु पर्यो, नल्ब, र अप्स भन्नु पर्यो। यसरी हामीले यदि कुनै शब्दमा डबल फाच्चिम आदि अक्षरमा आएको छ होइन, फाच्चिममा दुईटा अक्षर छ भने तपाईँले यसरी हेर्दाखेरि लेफ्टतिरको हुबहु बोल्ने, राइटतिरकोलाई यो अमा लगाएर जोड्ने भन्नु खोज्छ है, राइटतिरको माथि बोल्ने भन्नु खोजेको हो। यसलाई भन्छ ख्यप फाच्चिम, डबल आदि अक्षरमा छ र लगत्तै मौम अथवा भवेल छ भने। थाल्की, थाल्की कुखुरालाई भन्छ है। खाप्सी भनेको मूल्य, भ्यालु भने हो। छलमुम भनेको जवान, आन्जा भनेको बस भनेको, नल्ब भनेको फराकिलो, र अप्स छैन भने।
1. 달기,
थाल्की,
값이,
खाप्सी,
젊음.
젊음. Number 2.
이. 앉아.
앉아.
넓어.
넓어.
없어.
없어. यसरी फाच्चिमा डबल व्यञ्जन छ, आदि अक्षर छ दुईटा र छ भने तपाईँले राइटतिरको दाहिनेतिरकोलाई माथि ल्याएर बोल्नुहुन्छ यदि भवेलमा अथवा अमा सुरु भएको व्यञ्जनहरू छ भने। यसरी हामीले आजको च्याप्टरमा है कोरियाको हाउसिङ कल्चर कस्तो छ है, खजु मुना कस्तो छ त्यसको बारेमा पढ्यौँ। त्यसमा अपार्टमेन्ट र एउटा हानोक लाई कम्पेयर गरेर हेऱ्यौँ र सँगसँगै एउटा ग्रामर हेऱ्यौँ, अतो आतो थेदा के कुरा गर्यो भने हुन्छ, गर्दा हुन्छ भनेर हामीले गऱ्यौँ। र त्यसपछि गएर हानोक र अपार्टमेन्टको कुरालाई लिएर ख्वाजाङनिम र दियान भन्ने साथी बिचको कन्भर्सेसन हेऱ्यौँ, केही एक्सर्साइजहरू पनि गऱ्यौँ है, त्यो कुराहरू हेऱ्यौँ। र हामी भोलिको क्लासमा तपाईँलाई दोस्रो पार्ट लिएर आउँछु। आजलाई हामी कि त thank you ए 감사합니다 भन्न चाहन्छु। नमस्ते।